पाहुना झ्याम्टा बजाएर यहाँ नाचिराख्नु भएको छ, सिटी गरिराख्नु भएको छ। शुभ सर, अब हामी चाहिँ सेकुवा खाँदैछौँ है। ए यो चाहिँ 100 रुपियाँ हो, यो छानेको हो कि क्या होइन कि सरुवा हो? एउटा सानो ग्लासमा ल्याउनु त। औ किराँत राईहरूको विशेष आजको चाहिँ यो हो कि यो हो नि त, यो खानुपर्छ। यसलाई यहाँ दिइहाल्यो कि क्या हो, यो त लाएर होइन। उभौली साकेला, साकेला उभौलीको हार्दिक शुभकामना। यतिखेर म टुँडिखेल आइपुगिसकेको छु। टुँडिखेलको आजको जेठ 3 गतेको यो उभौली साकेला सामूहिक नेपाल अधिराज्यभरि काठमाडौँमा बसोबास गर्ने सबै किराँती समुदाय, किराँत समुदायको विभिन्न लिम्बू, राई, त्यसै गरेर सुनुवार विभिन्न पढ्नुहुन्छ। त्यही सामूहिक उभौली साकेला टुँडिखेलमा आज हुँदैछ। त्यसमा चाहिँ म पनि आइपुगिसकेको छु। अहिले भनेको 11:30 बजेको छ र अहिले चाहिँ भर्खर भर्खर यहाँनिर सुरु हुँदैछ।
धेरै धेरै धन्यवाद किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँ, त्यसै गरी आजको आयोजक कमिटीका सचिव निला राईज्यूलाई।
यतिखेर भने कार्यक्रम चाहिँ सुरु भइसकेको छैन, केही छिनपछि मात्रै यहाँ चाहिँ पुरै टुँडिखेलभरि सबै ठाउँबाट आउनुहुनेछ, भरिभरा हुनेछ।
तमाम उपस्थित महानुभावहरू, यतिखेर हामी साकेला उभौली किराँतहरूको महान चाड किराँत सम्वत एले सम्वत 5085 को प्रारम्भमा टुँडिखेल मैदानमा छौँ।
अहिले यतिखेर चाहिँ देख्नुहुन्छ यहाँनिरको टुँडिखेलको अवस्था र यहाँहरू सम्पूर्णलाई चाहिँ म भिडियोमा जोड्ने नै छु। आजको यस उभौली साकेलाको हेर्दै रहनुहोला, साथमा रहनुहोला है त।
उभौलीको पावन अवसरमा उपस्थित हुनुभएका तमाम महानुभावहरूमा नमस्कार सेवा होला।
यहाँनिर चाहिँ यो चाहिँ विशेष गरेर हाम्रो किराँत राईहरूमा यो प्रचलन छ, परम्परा छ।
आज मिति 2082 साल जेठ महिनाको 3 गते शनिबार किराँत राईहरूको एकमात्र साझा एवं गौरवशाली संस्था किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँको आयोजनामा हुन गइरहेको यस साकेला उभौली एलेले किराँत सम्वत 5085 यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आजका अतिथिज्यूहरू, समाजसेवी, त्यसै गरी बुद्धिजीवी, पत्रकार।
यो सरुवा कोदोको जाँडलाई चाहिँ यसरी धेरै महिना अगाडिदेखि पकाएर राखेको हुन्छ र यसलाई चाहिँ सरुवा भनिन्छ। यसलाई यो चाहिँ एकदमै नभई नहुने यहाँनिर देखिएको छ। यतातिर चाहिँ खानेकुराको स्टलहरू मासु बन्दै रहेछ। उभौली साकेलामा यहाँनिर आउने क्रम सुरु भइसकेको छ।
साकेला उभौली उधौली हामी किराँत समुदायमा विशेष महत्त्व राख्दछ। आजको कार्यक्रमको मुख्य उद्देश्य ढोल झ्याम्टाको तालमा साकेला सिली नाचेर रमाउनु नै हो र यहाँहरू सबैजना नाचेर रमाउनको लागि अनुरोध पनि
यहाँ चाहिँ कहाँबाट आउनुभएछ?
अबको पालो समुद्घाटन, विशेष गरी
गर्दछु।
किराँत राई यायोखा गोकर्णेश्वर नगर समिति
काठमाडौँ महानगरपालिकाका उपमेयरज्यूको समयको कारणले गर्दाखेरि पनि हामीले आजको कार्यक्रमलाई अलिकति फड्का मारेर अगाडि बढिरहेका छौँ।
रहेछ, उहाँहरू आइसक्नु भएको छ।
समुद्घाटन पछाडि उपमेयरज्यूको हामीले तीन चुलालाई खास गरिकन निकै ठुलो देवालयको रूपमा लिने गरेका छौँ। हरेक कर्महरू हाम्रो मुन्दुम अनुसार पनि तीन चुलामै हुने भएको कारणले गर्दा तीन चुलाको महत्त्व हाम्रो कार्यक्रमहरूमा बढी हुने गरेका छन्।
अब आजको उद्घाटन तीन चुलामा आगो फुकेर यहाँ सुरु हुँदैछ।
खास चुलालाई विभिन्न नामले नामाकरण गरेका छौँ। हामीले भन्छौँले चुलामा चाहिँ हाम्रो पितृ पुर्खाहरू प्रकृतिहरूसँग बल माग्ने भएको कारणले गर्दा पनि हाम्रो शहीदहरूको तस्बिरमा पनि माल्य अर्पण गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूको बाहुलीबाट यो माल्य अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यो तीन चुलाको बारेमा यहाँहरूलाई छोटो जानकारी गराउने कार्य गरिरहेको छु र तीन चुला वास्तवमै एउटा किराँतीहरूको शक्तिको पीठको रूपमा लिने गरिएको छ र हामीले हरेक कार्यहरू गर्दाखेरि हाम्रो चुलालाई बल माग्ने, चुलालाई साँची राख्ने, चुलालाई शक्ति माग्ने र चुलाबाट चाहिँ माया प्यार प्राप्त हुन्छ भन्ने हाम्रो मिथक मुन्दुममा रहँदै आएको कारणले गर्दाखेरि आजको यस टुँडिखेलको भव्य साकेला उभौली कार्यक्रम हामीले तीन चुलामा आगो बालेर, तीन चुलामा चाहिँ बत्ती बालेर आजको उद्घाटन हुँदैछ र उद्घाटनमा हुनुहुने आजका प्रमुख अतिथि किराँत राई यायखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यू, त्यसै गरी हाम्रा विशेष अतिथि लालबहादुर
काठमाडौँ महानगरपालिकाका उपमेयर पनि यहाँनिर उपस्थित हुनुहुन्छ उद्घाटनमा। उहाँहरू चाहिँ अब आफ्नो थानभित्र प्रवेश गरिसक्नु भएको छ। खालिङ समुदाय देख्दै हुनुहुन्छ यहाँ खालिङ समुदायभित्र चाहिँ हाम्रो विशेष विदेशी पाहुना झ्याम्टा बजाएर यहाँ नाचिराख्नु भएको छ, सिटी गरिराख्नु भएको छ। उहाँ एकदम विदेशी भएर पनि हाम्रो किराँतहरूको परम्परामा यसरी नाचिराख्नु भएको देख्दै हुनुहुन्छ होइन त।
आहा, यो नि त
प्रदान गरिदिनुको लागि नेपाल किराँत प्रजा प्रतिष्ठानप्रति तथा साहित्यकार भूपाल राईज्यूलाई म हार्दिक हार्दिक
विशेष यो भित्र हुनुहुन्छ आजको विशेष विशेष। अनि यहाँनिर चाहिँ
भूपाल राईज्यूलाई
थानमा पनि गरिराख्नु भएको छ। सायद धामी हुनुहुन्छ होला, यहाँनिर भित्रबाट गरिराख्नु भएको छ। आफ्नो मौलिक परम्परा अनुसार गरिराख्नु भएको छ। एकदम हाँसी खुसी खुसियालीका साथ मनाइराख्नु भएको छ। कार्यक्रम भने पर भइराखेको छ। मौसम भने अहिले शीतलै भइरहेछ, घाम लागेको छैन। नाच्नलाई एकदमै राम्रो मौसम भएको छ। र उहाँहरूले यहाँनिर खालिङ किराँत खालिङ समुदायबाट चाहिँ यहाँनिर आफ्नो सिलीलाई गरि नै सक्नुभएको छ। यहाँनिर चाहिँ यो के रहेछ, पुर्खा
म प्रशंसा पत्र प्रदान गर्ने क्रममै यतिखेर मैले यहाँ आदरणीय प्रचालक दिलीप राईलाई भनिरहेको छु। उनीहरूको सूचक आउँछ उहाँले लागि अगाडि बढाउन आइदिनका लागि म दिलीप राई दाजुलाई हार्दिक अनुरोध गर्दछु भने प्रशंसा दिनका लागि म ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल देखिहाल्नुभयो। ल यो चाहिँ खानेकुराहरू विशेष यहाँनिर छ। खानेकुराको स्वादमा रमाउँदै उभौली साकेला हुनेछ टुँडिखेलमा। कार्यक्रम अब हुँदै नै छ, वहाँनिर मन्तव्य हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ खानेकुराका प्रकारहरू, पिउने कुराहरू, विशेष परिकारहरू भनेको चाहिँ मासुकै परिकारहरू भरि देख्न सकिन्छ। यहाँनिर पनि बङ्गुरकै परिकार देखिएको छ। यतातिर पनि देखिराखिएका छौँ। यहाँ चाहिँ विशेष किराँतहरूमा चाहिने यो कोदोको यहाँनिर देखिसकेको चिसो कोकहरू पनि रहेछ। यहाँ चाहिँ हजुरहरूलाई मैले यतिखेर खानेकुरालाई नै मैले खानेकुराका परिकारहरू देखाइरहेको छु। विशेष सबै स्टलहरूमा सुँगुरको परिकार नै बढी देखिएको छ, बङ्गुर अनि विशेष गरेर यो कोदोको यो छ्याङ जाँड अथवा सरुवाहरू चाहिँ जुनसुकै प्रायःजसो स्टलमा पनि यही नै देखिएको छ। विशेष किराँतहरूमा प्रयोगमा आउने हुनाले नै देख्न सकिन्छ। यहाँ चाहिँ कोदोको यो बुइपामा बनेको रहेछ, यो खोटाङ बुइपामा बनेको यो कोदोको यो चाहिँ ब्रान्डेड कोदोको बनाइएको हुनुपर्छ। यो ब्रान्डेड बनिसकेको छ। यो पनि एउटा राम्रै कुरा हो। स्थानीय लाई ब्रान्डेड बनाउनु भनेको कुरा एकदमै राम्रो लागेको छ मलाई। यो चाहिँ कोदोको बनाउनु भयो नि त ब्रान्डेड बुइपामा। ए कति पर्छ यो एउटा बोतललाई?
600, यसको 300, लिटरको 600।
हजुर, ए एउटा यो ठुलोलाई 600। ठिक छ। यो चाहिँ लेभल मिलाएर बनाएको छ है। हजुर ठिकै छ, अहिले यसलाई टेस्ट गर्नु पर्ला। हजुर हस्। हजुरहरूमा आज यतिखेर खाना यहाँका परिकारहरूलाई नै मैले देखाइरहेको छु। यहाँ पनि सरुवा यस्तो प्रकारमा बनिरहेको रहेछ। यो चाहिँ नयाँ खालको यो बनेछ होइन सरुवा हजुर। ल ठिक छ है, ल ठिक छ। अहिले चाख्नु पर्ला एकछिनपछि। एउटा ग्लासको कति पर्छ यो? ए ल एकछिनपछि आउँछु ल। सरुवा यो चाहिँ विशेष किराँत राईहरूकोमा नभई नहुने यो हाम्रो भनिन्छ। यसलाई चाहिँ यसरी माटोको भाँडामा पहिला पहिला यो गाउँतिर घैँटो हुन्थ्यो भने अहिले यस्तो यस्तोमा छ। घैँटोहरू लोप भएर गइसकेको अवस्थाहरू पनि छ। यता पनि मासुकै परिकार बनिराखेको देखिएको छ। सबैजना अब सिली नाच्नतिरै हतार भइरहेको देखिएको छ। सरस्वती हजुरहरूलाई मैले खानाका परिकारहरू देखाइसकेको छु। यस्तै यस्तै नै रहनेछन्। भिडहरू भने अब केही छिनपछि यहाँ हुने नै छ। मौसम धेरै शीतल भइरहेको छ। आज अवश्य पनि उभौली साकेला नाच्न एकदमै रमाइलो हुनेछ।
प्रयोग गर्ने गरिएको कुरा पनि म यहाँहरूसँग जानकारी गराउँदैछु।
रहनुहोला है, रहनुहोला।
फेवा जोड्ने कार्यक्रम।
अब अझै रमाइलो रमाइलो हुनै बाँकी छ यहाँनिर है त। केही छिनपछि हजुर माझ जोडी नै रहनेछु है।
धन्यवाद उद्घोषकज्यू। यो उभौली पर्वको यो भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण जने।
देखि सबैतिर अब आफ्नो सिली सुरु गरिरहनु भएको छ। आफ्नो थानमा देख्न सकिन्छ। यतातिर पनि सुरु गरिसक्नु भएको रहेछ। म धेरै ठाउँ घुमिरहेको छु। अघि पुरै टुँडिखेल खाली थियो भनेदेखि म आउँदाखेरि यतिखेर अब बिस्तारै बिस्तारै रूपमा बढिरहेको छ। टुँडिखेलमा चाहिँ प्रवेश गरेर चाहिँ यहाँनिर सिली उभौली सिली सुरु गरिसक्नु भएको छ। यहाँ देखिसक्नु भएको छ भनेदेखि यतापट्टि पनि सुरु गरिसक्नु भएको छ, सुरु गर्दै हुनुहुन्छ। अहिले यो माहौल एकदमै बढ्दै थपिँदै थपिँदै टुँडिखेलमा पुरै भरिनेछ, भिड एकदमै हुनेछ। अहिले भने भर्खर सुरुवातमा नै छ, त्यही भएर भर्खर यहाँनिर हुँदैछ। हजुरहरूलाई मैले यहाँ देखाइरहेको छु सुरुवातदेखिको यहाँनिर है। हेर्नु पाउँदिन आइयालाई आइया आकाका हे ल ल ल ल ल ल राम्रो छ भौली साकेला। यहाँनिर प्रवेश गरिसक्नु भएको छ। किराँत बुढा।
नीलकण्ठ नगरपालिकाबाट रहेछ। यहाँनिरको चाहिँ कुन राई पर्नुभयो यहाँनिर लेखेको छैन त। अर्को चाहिँ स्थानमा प्रवेश गरिसक्नु भएको छ। यो हो नि त पारा। किराँत समाज सेवा, किराँत सेवा समाज साकेलाबाट रहेछ। यहाँनिर चाहिँ आफ्नो स्थानमा प्रवेश गरिसक्नु भएको छ। यतिखेर पानी पर्ला जस्तो भइरहेछ, पानी पर्नु सुरु गर्यो। अब यहाँनिर उभौली साकेलामा एकदम गाह्रो होला जस्तो छ, शीतल हुने भयो नाच्नेलाई चाहिँ। धुलो उडिरहेको थियो, अब अहिले चाहिँ पानी पर्न सुरु गरिरहेछ है त। आज यहाँ साकेला रमाइलो होला जस्तो छ होइन उभौली, तर पानी परेर अलिक पिरो पिरो पनि होला जस्तो छ कि। अनि विशेष छ भनेको चाहिँ परिकारहरू चाहिँ पानी परेर यहाँनिर छोपिराखेको देखिन्छ होइन। औ किराँत राईहरूको विशेष आजको चाहिँ यो हो कि यो हो नि त, अहिले खानुपर्छ। यसलाई यहाँनिर प्रसाद दिइहाल्यो कि क्या हो, एक त लाएर होइन कता जानुभयो यहाँको, एक्लै खानु होला जस्तो छ। यहाँ पनि संसार राम्रो छ होइन। खाने हो सर, खाने हो, यो खानुपर्छ। कुन चाहिँ ग्लास हो यो? हामीलाई दुई ग्लास। यहाँनिर अब राई हो होइन, किराँत राई उभौलीमा चाख्नै पऱ्यो है। पानी परेर छाता पनि छैन कि आज, तर रमाइलो छ, शीतल हुने भयो है। साकेलामा जोडिँदै गर्नु होला, उभौलीमा जोडिँदै गर्नु। यो चेस गर्नु पऱ्यो। यो चाहिँ
पानी पर्यो भन्नु तपाईँले।
यो चाहिँ विशेष छ होइन, यो किराँतहरूको राईहरूमा विशेष यो चाहिँ है। यस्तो म खाएँ ल, मिठो रहेछ हौ, अझै खानुपर्छ, लाउनु छ।
यी नानी बाबुहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग केयर गरी यो भिडभाडमा यी नानी बाबुहरू हराएर आफ्नो नाम बच्चाहरू विभिन्न कार्यक्रमहरूमा हामीले यो अनुभव गर्दै आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ।
ल आजको विशेष उभौली साकेला नाच चाहिँ सुरु भइसकेको छ यो विधिवत रूपमा। यो यहाँनिर आयोजक,
तसर्थ आफ्नो बच्चाहरूलाई राम्रो संस्कार गरिदिनु हुन, ध्यान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए आयोजकको त त्यहाँ पो छ त होइन, त्यहाँ पो हुनुपर्ने, उनीहरूको त त्यहाँ पो छ त, यो अर्कै रहेछ। त्यहाँको यहाँ आउँछ। किराँत यायुखाबाट चाहिँ आजको कार्यक्रम सुरु भइसकेको छ विधिवत रूपमा। मूल थानमा चाहिँ अहिले सुरु गरिसक्नु भएको छ। यसपालि अलिक त्यति देखिँदैन, पहिला त भिड हुन्थ्यो, आज अलिक देख्दिनँ म। के अरे यो मूल थानबाट चाहिँ मूल थानमा यहाँनिर नाचिराख्नु भएको छ। किराँत राई आयोगका आयोजक टिम परिवारबाट यहाँनिर आफ्नो साकेला सिली गरिराख्नु भएको छ। भनेदेखि विभिन्न यहाँ टुँडिखेलभरि नै गरिराख्नु भएको छ।
साकेला सिली प्रदर्शन गरिरहेको छ। आजको यस विशेष साकेला सिली प्रदर्शनमा विभिन्न भाषिक धार्मिक संस्थाहरूले पनि आफ्नो आफ्नो सामुदायिक सिलीहरू प्रस्तुत गरिरहनु भएको छ। जसमा रहेको छ हामीहरू सिली गरिरहेको छ। यदि यहाँलाई अप्ठ्यारो परेको खण्डमा
ल यहाँनिर चाहिँ व्यस्त हुनुहुँदो रहेछ। मेरो साथीहरू चाहिँ यहाँ खानेकुरो गर्दै हुनुहुन्छ। चाख्नुपर्ने भयो यहाँनिरको सेकुवा। ल हाम्रो साथीहरू बसिसक्नु भएको छ। मेरो साथी खानेकुराहरू चाहिँ परिकारहरू यस्तो रहेछ। बस्ने कुरो भयो त सर। अब पहिलोचोटि साकेला कस्तो लाग्दैछ त सर?
रमाइलो छ।
है तपाईँ पहिलोचोटि हाम्रो बहिनीहरू नि आउनु भएको छ, खुसी लाग्यो होइन। जे होस् हाम्रो सुरज सरबाट हामी चाहिँ धेरै पछि भेट भएको कि, त्यही भएर अनि साकेला पनि मनाउनु पाउनुभयो, खुसी हुनुहुन्छ। अनि यहाँनिर एकछिन बिसाउने कुरो भएको छ होइन। यता चाहिँ विशेष गरेर किराँतहरूको यो कोदोको प्योर कोदोको चाहिँ यहाँनिर हुँदैछ होइन। प्योर कोदोको यो किराँत राईहरूले खानै पर्ने कुरा चिजहरू यहाँनिर छ। अब हामी पनि खानु पर्ला जस्तो छौँ किराँत राईहरूले खाने कुरा। अब हामी पनि अलिकति सेकुवा खाने कुरो भइरहेछ, टेस्ट गरिहाल्नु पर्यो। यहाँनिर सबैजना किराँतीहरू, किराँती रैनीहरू होला पिउँदै हुनुहुन्छ। यो विशेष गरेर यहाँनिर रमाइलो हुँदैछ। यो चाहिँ के आइहाल्यो, यो के हो भाइ? यो सेकुवा हो? ए यसो पाउँदछ सेकुवा। हामी चाहिँ यहाँ सेकुवा आएछ, सेकुवा पनि खाने कुरो भयो। सेकुवा अरे यसको नाम होइन। सुरज सर र अब हामी चाहिँ सेकुवा खाँदैछौँ है। ए यो चाहिँ 100 रुपियाँ हो। यो छानेको हो कि क्या होइन कि सरुवा हो? एउटा सानो ग्लासमा ल्याउनु त। ओहो यो 50, त्यो चाहिँ छानेको रहेछ कि बाक्लो हो। ल हुन्छ, ल है त भोलिमा खानु पऱ्यो होइन।
ल चियर्स।
ठिकै छ,
चियर्स।
चाख्नु त। यसो त त्यसलाई सेमै बराबरी। उभौलीमा चाहिँ यस्तो खानुपर्छ अरे कि। मिठो पनि छ, मिठो रहेछ। ल हुन्छ, धन्यवाद। व्यस्त व्यस्त हुनुहुन्छ खानेमा किराँत राईहरू। बाप्रे बाप्रे बाप्रे। ल हेर्नु है त यहाँनिर कोही सेलरोटी खाने, कोही चिसो खाने, कोही पानी खाने, आफ्नो इच्छा अनुसारको। ल यो चाहिँ उभौली साकेलामा आउने बाइक पार्किङ चाहिँ यतातिर रहेछ। पुरै यत्रो छ, बाहिर बाहिरिने पनि त्यतिकै भइरहेछ भनेदेखि यहाँनिर यो अब भरे फर्किने यति धेरै यहाँनिर रहेछ। बाब्रे बाब्रे बाब्रे, देख्न सक्नुहुन्छ यहाँनिर। ए यहाँ चाहिँ होममेड खानेकुराहरू खाँदै हुनुहुँदो रहेछ। ल है ल है, बाफ्रे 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 बाफ्रे। ल कति हो कति हो कति हो कति हो कति, यहाँ त भ्याइ नसक्नु रहेछ। मेरो चाहिँ बाइक कहाँनिर पऱ्यो कि? मेरो बाइक नै कहाँ पऱ्यो पऱ्यो ल हेर्नु त, कुन चाहिँ कहाँनिर राखेको, अब गायब भयो मेरो बाइक। हट्टेरेका हो, कालो कलरमा थियो मेरो। हो कहाँनिर पऱ्यो नि मेरो बाइक? थट बाफ्रे, बाइक पार्किङ यहाँनिर मेरो कुन ठाउँमा गरे म अलपत्र परेँ। बाफ्रे, कहाँनिरबाट निकाल्ने हो बाइक पनि गाह्रो छ गाह्रो छ। अब धन्यवाद छ यहाँहरू सम्पूर्णलाई आजको यस उभौली साकेला यो किराँत राई याखबाट आयोजना गरेको टुँडिखेलमा भव्य उभौली साकेलाको यस आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अरू नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। म कैलाश तुलुङ राई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार। हामी सबैको दिन शुभ रहोस्। फेरि भेटौँला।